नमस्ते अनि हार्दिक स्वागत छ। म तपाईहरुको भाइ साथी टेकराज परियार। आज पनि मैले थोरै बाँसुरी बजाउने कोसिस लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आराम छु, ठिक छु, सन्चै छु। पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि यो मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो यस अकाउन्टलाई फलो गरिदिनु होला, यो मेरो अनुरोध छ। आज चाहिँ मैले समिक्षा अधिकारी बहिनीले गाएको बाग्लुङ बिना मारेको असाध्यै मार्मिक गीतलाई थोरै मैले बाँसुरीमा बजाउने कोसिस गर्दैछु अनि थोरै गीत पनि गाउने कोसिस गर्दैछु यो विषयमा। यो मेरो कोसिसलाई लाइक गरिदिनु होला, यो अनुरोध छ है। यो बेला चाहिँ मैले थोरै बाँसुरी बजाउने कोसिस गर्छु है। यसलाई चाहिँ यहाँ राख्छु, यहाँ चेपेको छु यसलाई चाहिँ है। यो चाहिँ मेरो थोरै बाँसुरीको कोसिस हैन। निकै दिनदेखि मैले थोरै थोरै बाँसुरी बजाउने कोसिस गर्दैछु फुर्सदिलो समयमा। हजुरहरूलाई नै थाहा छ, आगामी दिनहरूमा मेरो भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। र आगामी आउने दिनहरूमा पनि मैले थोरै बाँसुरीका कोसिसहरू लिएर आइरहनेछु हैन। नेपालबाट बाँसको बाँसुरीहरू पनि लिने कोसिस गरिरहेको छु हैन। यो चाहिँ मैले आफैले बनाएको तामाको पाइपको बाँसुरी हो र अरू दिनहरूमा पनि मैले कोसिस गरेर धेरै भिडियोहरू पोस्ट गरेको छु। तपाईँले हेर्ने चाहना भए मेरो यस च्यानललाई खोलेर अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है त। यो बेला चाहिँ मैले थोरै गीत गाउने कोसिस गर्छु अनि यस भिडियोबाट छुट्टिन चाहन्छु है। हस्। किन गयो मलाई छोडेर, मलाई छोडेर, अन्तै अन्तै सानो घरबार जोडेर, म त बाग्लुङ बिना मारेको, म त बाग्लुङ बिना मारेको। एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मरेको, मलाई छोडेर अन्तै अन्तै सानो घरबार जोडेर म त बाग्लुङ बिना मारेको, म त बाग्लुङ बिना मारेको। एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मरेको? एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मरेको? हस् त, यो मेरो गीत गाउने थोरै कोसिस पनि हेरेर साथ दिनुभयो, हृदयबाट धेरै धेरै धन्यवाद। अन्तिममा यो मेरो कोसिसलाई लाइक गरिदिन भने नबिर्सिनुहोला। यति अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको हरेक दिन रमणीय अनि